आज इन्डाइरेक्ट स्पिच रागो हादा उरागो हादा भनेको के हो त भने भिएसटी प्लस रागो हादा उरागो हादाले के अर्थ दिन्छ त? आदेश गरेर बोलिएको कुरालाई, कस्तो कुरालाई? आदेशार्थी, कसैले कसैलाई आदेश गरेर बोलिएको वाक्य जुन छ त्यस्तोलाई चाहिँ इन्डाइरेक्ट स्पिचमा लगेर बोल्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ? रागो हादा उरागो हादा प्रयोग हुन्छ। यसले अर्थ त्यही भएर चाहिँ के हुन्छ त? अब आदेश गर्दाखेरि त यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भनेको हुन्छ नि त। त्यस्तो गरे अर्कोले अर्कोलाई आदेश गरेको कुरा अर्कोलाई लगेर सुनाउने हो नि त, थर्ड पर्सनलाई सुनाउने हो नि त। त्यो बेलामा चाहिँ नुहोस् भनेर भन्नु, जस्तै फलानुले यस्तो गर्नुहोस् भनेर अर्कोलाई भन्यो अथवा मलाई भन्यो भनेर सुनाउनु पर्यो नि त। हो, त्यस्तो भएको भएर चाहिँ नुहोस् भनेर भन्नु हुन्छ अर्थ चाहिँ। अनि यो म्यङन्यङमुन भनेको छ है, म्यङन्यङमुन भनेको चाहिँ के हो त? आदेश गरेर बोलिने वाक्य भनेकै हो हैन। आदेशार्थी वाक्यलाई इन्डाइरेक्ट बनाउँदाखेरि चाहिँ यो सूत्र लाग्ने भएको भएर यो केमा लाग्छ त? म्यङन्यङमुनमा लागेको हुन्छ है। जस्तो कस्तो बेलामा लाग्ने हो ठ्याक्कै भने आदेशार्थी अनुरोधार्थी वाक्यलाई अप्रत्यक्ष रूपमा व्यक्त गरिने सन्दर्भमा प्रयोग हुन्छ यो विशेष गरी है भन्ने बुझ्नु पर्यो है। अब यहाँनिर हेर्नु त मैले यहाँ वाक्यमा प्रयोग गरिदिएको छु त्यस्तै कुराहरूलाई है। साजाङनिम केस छमसिम मगुरागो एसयो है, साउजीले दिउँसोको खाना खानुहोस् भनेर भन्नुभयो भन्ने भयो है। साउजीले दिउँसोको खाना खानुहोस् भनेर भन्नुभयो, मलाई त्यस्तो आदेश गर्नुभयो भनेर साथीलाई लगेर सुनाउँदै हुनुहुन्छ। आदेश गरेको त कसले हो? साउजीले तपाईँलाई गरेको हो। तपाईँले अहिले कसलाई सुनाउँदै हुनुहुन्छ? साथीलाई। त्यस्तो बेलामा चाहिँ यसरी भन्नु पर्यो, साउजीले भनेको कुरा उहाँको अप्रत्यक्ष हुने गरी साथीलाई सुनाउँदाखेरि है। साधारण बेसा छमसिम मगुरागो एसयो, साउजीले दिउँसोको खाना खानुहोस् भनेर भन्नुभयो है, खानालाई आदेश गर्नुभयो भनेको के। अनि छिङ्गुगा मन्ज खारागो एसयो, साथीले पहिला जानुहोस् भनेर भन्नुभयो है, साथीले पहिला जानुहोस् भनेर भन्नुभयो। जस्तै तपाईँ कम्पनीबाट निस्किँदै हुनुहुन्थ्यो अनि जाने होइन घरमा भनेर भन्नुभयो तपाईँले, तर साथीले के आदेश गर्यो त तपाईँलाई? पहिले तपाईँ जानुहोस् म पछि आउँछु भन्यो है। पहिला जानुहोस् भनेर भन्यो नि त, आदेश के गर्यो त साथीले? पहिला तपाईँ घर जानुहोस् म पछि आउँछु भन्यो होइन। तर बिचमा जाँदाखेरि बाटोमा चाहिँ अब कसैले तेरो साथी चाहिँ खै त भनेर सोध्यो है। त्यो बाटोमा भेटिएको मान्छेलाई त्यो तपाईँको साथीले घर जानलाई पहिला जानलाई आदेश गरेको कुरालाई चाहिँ सुनाउँदाखेरि के हुन्छ त? छिङ्गुगा मन्ज खारागो एसयो, साथीले पहिला जानुहोस् भनेर भन्नुभयो, तपाईँ पहिला जानुहोस् भनेर भन्नुभयो भनेको है। अनि फान्जाङनिम के छ 이 일을 빨리빨리 끝내라고 했어요 भनेको छ है। क्याप्टेनज्यूले यो काम छिटो छिटो सक्याउनुहोस् भनेर भन्नुभएको छ भन्ने भयो, भन्नुभयो होइन, यहाँ यो प्रेजेन्टमा छ, भन्नुभएको छ भन्दै फटाफट काम किन हो यति छिटो छिटो काम गरे नि भनेर कसैले सोध्यो भने तपाईँलाई त आदेश त कसले गरिसक्यो त? फान्जाङनिमले गरिसक्यो, छिटो छिटो काम गर्नलाई आदेश गरे, त्यही कुरा त फान्जाङनिमले भनेको कुरा चाहिँ तपाईँले किन छिटो गरे भनेर सोधेको मान्छेलाई भन्दाखेरि यसरी भन्नु पर्यो है। क्याप्टेनज्यूले यो काम छिटो छिटो सक्याउनुहोस् भनेर भन्नुभएको छ भन्नु पर्यो होइन। त्यस्तै आबजी के छ आछिममादा इल्चिक इरनाराको हेयो, बुबाले बिहानै पछि सबेरै उठ भनेर भन्नुभएको छ अथवा उठ्नुहोस् भनेर भन्नुभएको छ भन्ने भयो है। बुबाले तपाईँलाई छिटो उठ्नको लागि आदेश गर्नुभएको छ है। अनि अर्कोले चाहिँ त्यो अकस्मात देख्दाखेरि चाहिँ अथवा अर्कोलाई चाहिँ नदेखे पनि नसोधे पनि हामीले यसै पनि भन्न सकिन्छ, बुबाले चाहिँ बिहानै पछि सबेरै उठ्नुहोस् भनेर भन्नुभएको छ, उठ्न पठाउनु भएको छ भने जस्तो हो कि खासमा चाहिँ है।
त्यस्तो बेलामा चाहिँ यो प्रयोग हुन्छ। अनि 선생님께서 수업 시간에 조용히 하라고 했어요. सरले क्लासको समयमा शान्त हुनुहोस् भनेर भन्नुभयो भनेर अर्कोलाई सुनाइयो। शान्त हुनुहोस् भनेर कसले आदेश गर्यो? सरले। त्यही भएर सरले बोलेको यो कुरालाई अप्रत्यक्ष कथन बनाउँदै अर्कोलाई सुनाउँदाखेरि चाहिँ यसरी भनिन्छ, सरले कक्षाको समयमा शान्त रहनुहोस् भनेर भन्नुभयो भन्ने भयो है। ल, यसरी यो एक पक्षले अर्को पक्षलाई आदेश गरेको आदेशार्थी वाक्यलाई थर्ड पर्सनसँग लगेर सुनाउँदाखेरि चाहिँ के सूत्र प्रयोग हुँदो रहेछ त हाम्रो? रागो हादा उरागो हादा। भवेल इन्डिङ भयो बिएसटीमा भने रागो हादा, कन्सोनेन्ट इन्डिङ भयो बिएसटीमा भने उरागो हादा प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझिराख्नु पर्यो है त।